जाऊ अहिलेका भेडाहरूलाई दाइ भाइलाई चिट चोराउनको लागि त्यहाँ पुलिस दाइ डन्डाले मारे।
यसै मोबाइलमा बोल्दै बसेको के। Hello and welcome back again मिनासन। So आज चाहिँ पानी पर्यो, जाडो छ, बुढी छैन भन्नुहुन्थ्यो, तर मैले चाहिँ होइन अब काठमाडौँ नै ज्याकेट छोडेर आएँ जाडो हुन्न भनेर। सो आज चाहिँ पानी परेर माहौल यस्तो अवस्थामा छ होइन। हिजो रातिदेखि सायद पर्यो होला, मैले चाहिँ कपडा यहीँ सुकाइरहेको थिएँ, रुज्यो नि कपडा। And this is the view of after raining है त है। सो अलिअलि इङ्ग्लिस पनि झार्छ। अनि अब आजको कुरामा चाहिँ आज के गरौँ भन्दाखेरिमा चाहिँ होइन, मेरो इन्ट्रोबाट थाहा पाइसक्नुभयो होला। हुन्छ नि, एउटा उखान छ नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने, मैले पहिल्यैदेखि सुनिरहेको उखान के। अनि त्यसपछि म काठमाडौँ गइसकेपछि थाहा भयो हाँडी गाउँ भन्ने पनि एउटा गाउँ रहेछ। अनि त्यहाँ चाहिँ एउटा मेरो साथी बस्थ्यो होइन। अनि त्यो अब यसो न त्यो उखान सुनाइदिएको, खासमा साँच्चीकै रहेछ कि त्यहाँ सानो चिज केही भयो भने पनि बाजा गाजा बजाएर होइन जात्रा जस्तो गराइहाल्ने कि। अन्त चाहिँ त्यो चाहिँ खासमा रियलमै रहेछ, त्यही भएर चाहिँ भने रहेछन् होइन काहीँ नभएको जात्रा हाँडी गाउँमा। त्यस्तै एउटा उखान मलाई यो आयो क्या, हुन्छ नि, काहीँ नभएको चिज चाहिँ नेपालमा हुन्छ नि। सो गाइस अब त्यत्रो पुलिसहरू अगाडि, अब यो भिडियो हेर्नुहोस् है, यो भिडियो क्लिप हेर्नुहोस् होइन,
हेर्नुहोस् है गाइस, यहाँ यसको बेला चिट चोराउनको लागि यहाँ यस्तो छन्, आफ्ना दाइ भाइलाई चिट चोराउनको लागि त्यहाँ पुलिस दाइ डन्डाले मारेका छन्। नेपाल सरकार केही गरिदिनु पर्यो यस्तो ठाउँमा आएर। यहाँ बाइक पुलिस दाइ, पुलिस दाइ त्यहाँ हान्नु पर्यो भएन है। बाइक पुलिस दाइ।
त्यत्रो पुलिस हुन्छ नि अगाडि सेक्युरिटीको लागि बसिरहेछ क्या। अनि कतिसम्मको हिम्मत हो कि अगाडि पुलिस बसिरहेछ डन्डा लगेर। दर्शन आन्टी सन्चै हुनुहुन्छ? म हिजो अङ्कल कता हुनुहुन्छ? आउनुहुन्छ बेलुका? ए अनि म कहाँ थिएँ भने चाहिँ कतिसम्मको हिम्मत हुन्छ नि त अलिकति। अनि त्यत्रो पुलिस अगाडि बसिरहेछ होइन, पुलिस अगाडि बसिरहेछ, गएर झ्यालबाट चिट पास गरिदिइरहेछन् कि आम्बो म दङ पर्छु कि। त्यही भएर भने अब जस्तो लाग्छ कि हुन्छ नि, गोर्खालीको छोराहरू, गोर्खाली हुन्छ नि, गोर्खालीको सन्तानहरू आ ऊ दिएर हुन्छ नि। त्यसपछि फिल भयो कि प्राउड टु गोर्खाली होइन, जे होस्। अनि त्यही नै हो। अब यो चाहिँ एउटा हाँसोको पात्र जस्तो लाग्छ होइन, तर यो इस्यु हो, अब गभर्मेन्टले गर्नुपर्ने चिज हो होइन। यस्तोमा चाहिँ अब हुन्छ नि एउटा सरकारले, स्थानीय सरकार हुन्छ होइन, अहिले त तिनवटा सरकार हुन्छ नि त, सरकार के हेरेर बसिरहेछ भन्ने हो कि यस्तो लाग्छ कि होइन। नेपालको सिचुएसन कस्तोसम्म छ भनेपछि अब मान्छेहरू सिर्फ हुन्छ नि राजनीतिमा जाने मान्छेहरू पैसाको लागि जान्छ क्या, सिर्फ पैसाको लागि, पैसा कमाउने उद्देश्यले राजनीतिमा जान्छ क्या होइन। यति इस्यु छ। अब यस्तै कोलपुरको कुरा आयो, कोलपुरमा अब त्यही नै अब छोराको फी हुन्छ नि तिर्न नसकेर इन्ट्रान्स काट्नै दिएन, त्यो पनि सरकारी स्कुलले होइन। अब प्राइभेट त प्राइभेट नै थियो, सरकारी स्कुलले दिएन। अब अर्को के छ, अर्को इस्यु अब मिटर ब्याजीको उसलाई हुन्छ नि, मिटर ब्याज खारेज गर्नको लागि हुन्छ नि मान्छेहरू इटरी कहाँदेखि तराईदेखि हिँडेर पैदल यात्रीमा हुन्छ नि काठमाडौँ पुगे, तर पनि सरकारले सुनिरहेको छैन होइन, अझै आन्दोलनमै छन् तिनीहरू। त्यही भएर। हजुर आन्टी दर्शन सन्चै हुनुहुन्छ? यसै मोबाइलमा बोल्दै बसेको के। अनि जो मान्छे धनी छन् होइन, जो मान्छेले यहाँ बिजनेसहरू गरिरहेछन् होइन, पैसा अर्निङ गरिरहेछन्, तिनीहरूको पावर पोस्ट छ क्या त्यसको पछाडि, ठिक छ। नेपालमा त्यस्तो चलिरहेछ क्या। अनि त्यो हुन्छ खासमा होइन। अब अरू कुरा के भन्ने भन्दाखेरिमा अब त्यही नै हो, मान्छेलाई अब हुन्छ नि नेपाल बस्न पनि गाह्रो छ, नेपाल छोड्न पनि गाह्रो छ होइन। अब जस्तै बाहिर जानु पऱ्यो भने त्यति नै गाह्रो छ कि, यता ठक्कर खाऊ उता ठक्कर खाऊ, ठक्कर खाइ खाइ लास्टमा बल्ल बल्ल मान्छे त्यो बाहिर जान्छ क्या। अनि बाहिर गएर फेरि नेपालमा आउन लाग्यो भने एउटा फोन ल्यायो भने त्यहीँ कब्जा गरिदिन्छ। कतिसम्मको गर्न सकेको छ कि। त्यही रेमिटान्सले धानेको देश नेपाल, ठिक छ। यतिसम्मको रेमिटान्स आउँछ कि यतिसम्मको त्यही रेमिटान्स यदि ठप्प भइदियो भने नेपाल अर्थतन्त्र यस्तो हुन्छ कि श्रीलङ्का बराबर हुन्छ, त्यो बराबरको नेपालको सिचुएसन आउन सक्छ, किन आउँदैन? त्यो हुन्छ होइन। अब केही ओर्ने छैन क्या हुन्छ नि, नेपालमा खानेले भ्रष्टाचार गर्नेले गरिरहेछ होइन, अनि माफियापन्थी गर्नेले गरिरहेछ, अनि जोसँग पावर छ तिनीहरूले गरिरहेछ फेरि, अनि जोसँग पावर छैन अब सर्वसाधारणले तिनीहरूले गर्न सकिरहेको छैन क्या। यस्तो सिचुएसन छ नेपालमा होइन। त्यही भएर चाहिँ मलाई मेरो देश नराम्रो भन्नु खोजे होइन कि यहाँ भएको हुन्छ नि मान्छेहरू नराम्रो भइरहेछ कि, राजनीति नराम्रो भइरहेछ कि, होइन? राजनीति देश बनाउनको लागि राजनीति भइरहेछ नि कि पैसा कमाउनको लागि राजनीति भइरहेछ कि यो देशमा। त्यही भएर चाहिँ मलाई पर्सनली भन्दाखेरिमा म यहाँ बस्न हुन्छ नि अलिकति मन नपरेको या भनौँ या समथिङ होइन। म चाहिँ कस्तो खालको भन्दाखेरिमा मलाई पहिला सरकारी जागिर एकदम मन परेको क्या, म मेरो ड्रिम नै सरकारी जागिर गभर्मेन्ट सर्भेन्ट भनेर मेरो कापीमा पनि लेखिरहेको थिएँ कि मैले फ्युचर म गभर्मेन्ट सर्भेन्ट हुन्छु भनेर। मैले त्यो प्लान बनाएको मान्छे अहिले चाहिँ विदेश जाँदैछु कि। अनि एउटा के हुन्छ भन्दाखेरि म विदेश जानु बाध्यता होइन, राज्यले मलाई विदेश जा भनेर धकेलिरहेको छ कि। त्यही भएर चाहिँ म एउटा नागरिक, नेपालको नागरिक होइन, विदेश जान बाध्य छु अहिलेको अवस्थामा होइन। भित्रभित्र कमेन्ट गर्नु होला, या दिइरहेछ गफ दिइरहेछ ऊ रहेछ, धेरैको बाध्यता भइरहेछ कि। अब हामी त स्टुडेन्टमा जान्छौँ भनौँ, स्टुडेन्टमा अलि पैसा खर्च गरेर जान्छौँ भनौँ, कतिपय मान्छेहरू काम गर्नको जान्छु भन्दा पनि वर्क पर्मिट पाइरहेको छैन कि, ठिक छ। अस्तिको फागुन महिनामा मात्रै समथिङ एक्ज्याक्ट नम्बर त थाहा भएन, 32 या 42 हजारले वर्क पर्मिट पायो कि एक महिनामा 30 दिनमा, ठिक छ। यसरी मान्छेहरू विदेश गइरहेछ क्या। जस त्यही नै हो, नेपाल बिस्तारै रित्तिन्छ। अब नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरिमा त्यस्तो त नहोला, जति मान्छे बाहिर जान्छ त्यति रेमिटान्स चाहिँ भित्र आउँछ, त्यही नै हो। अब त्यही रेमिटान्सले चाहिँ चल्छ देश। अनि अब अनुदानहरू छ, अनि त्यसमाथि ऋणहरू छुट्टै छ, ऋणहरू पनि खतरा खतरा ऋण छ होइन। अब माथि बस्ने टाउकीहरूले हानिरहेछन्, उनीहरूको बिल्डिङका बिल्डिङ छन्, तर उनीहरूको नाममा केही पनि छैन। त्यही नै हो। अब पैसाहरू स्विस ब्याङ्कमा, नेपालको पैसा पनि स्विस ब्याङ्कमा छ भन्ने सुनिएको छ। त्यही नै हो। जस मर्दा चार ठुला दाउरा चाहिने ठाउँमा त्यत्रो पैसा के काम भन्छ नि, सायद अब तिनीहरूले बुझ्नुपर्ने हो, बुढाखाडा मर्न लाहन्, छिटो मरे आनन्दै हुन्थ्यो होइन। सो गाइज आजको भिडियोमा यति नै थियो। लेट्स चाहिँ होइन, च्यानल सब्सक्राइब गर्नु भएको छैन गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। ओके।